नमस्कार, यो ऐतिहासिक रक्तदान महोत्सव सुरु भइसकेको छ। आज बिहान 7 बजेदेखि हाम्रो सबै साथीहरू चाहिँ उत्साहपूर्वक रक्तदान गरिरहनु भएको छ। यो सम्पूर्ण चाहिँ महानुभावहरूलाई यो अवसर नगुमाउनु हुन र आफू पनि उपस्थित भई र अन्य आफ्ना छर छिमेक नाता गोता सबैलाई प्रोत्साहित गरेर यो महाअभियानलाई सफल बनाइदिनु हुन हार्दिक आग्रह गर्न चाहन्छु। हामी यहीँ छौँ, भेटौँला यहीँ।
धेरै ठाउँमा यस्ता सत्कर्महरू गर्नुभएको छ, जुन सत्कर्म देखे पनि हामीलाई चाहिँ आहा हरेक जिल्लामा यस्तै सिडिओ भइदिए हुन्थ्यो जस्तो लाग्छ भने यस्तो खालको कार्यक्रम आजसम्म कहीँ देख्नु भएको थिएन सर?
छैन,
छैन है। यो कार्यक्रमलाई कसरी लिनु भएको छ सर हजुरले?
यस्तो छ, अब हामी यो कार्यक्रम शुभारम्भदेखि सुरुवातदेखि नै साथीहरूसँग सम्पर्कमै छौँ। यसलाई चाहिँ ऐतिहासिक बनाऊ र यादगार बनाऊ भन्ने दुईटा शब्द हामीले त्यतिखेर पनि प्रयोग गरेका छौँ। चितवन समग्रतामा चितवनको चाहिँ यो पहिचान, यसको चाहिँ छवि चाहिँ छुट्टै छ। त्यो छविमा एउटा इँटा हामीले यताबाट पनि थप्न खोजेको हो। खास गरी युवा साथीहरूको सङ्गठित समूहले देशभरिका मान्छेहरूलाई, दक्षिण एसियाका मान्छेहरूलाई र चाहिँ समग्र विश्वका मान्छेहरूलाई एउटा स्ट्यान्डर्ड सेट गरेर देखाउँदै हुनुहुन्छ, जवाब दिँदै हुनुहुन्छ, हेर मानवता भनेको के हो भन्ने कुरा देखाउँदै हुनुहुन्छ। त्यसैले यो म उत्सव मात्र होइन, महाअभियान हो, दुनियाँका मान्छेलाई हामीले देखाउँदैछौँ। त्यसैले हामी धेरै खुसी छौँ।
हामीले हजुरसँग एउटा आग्रह पनि गर्न चाहन्छौँ। आज चितवन जिल्लामा यो कार्य हुँदै गर्दा हजुरसँग त धेरै सिडिओ साहबसँग कुरो हुन्छ, धेरै सम्बन्धित निकायसँग हुन्छ, हरेक जिल्लामा यो खालका कार्यक्रम गर है साथी हो, ताकि कसैको ज्यान जान नपाओस् रगतको अभावले भन्ने एउटा चाहिँ सन्देश पनि फैलाइदिनु होला सरलाई।
कतिपय कुराहरू बोलेर होइन, गरेर पनि मेसेज गइरहेको हुन्छ। मलाई लाग्छ हाम्रो यो कर्मले नै मेसेज दिइरहेको छ।
सिडिओ साहब, तपाईँले रक्तदान गर्नुहुन्छ गर्नुहुन्न आज? तपाईँले चाहिँ तपाईँले चाहिँ रगत दिनुहुन्छ?
हजुर, मैले सुरुमा गरेको, अहिले पछि मैले साथीहरूलाई भने यो कार्यक्रममा अस्ति आयोजक साथीहरूसँग बसेर पनि हामीले कुरा गरियो। मेरो चाहिँ त्यो फिजिकल प्रब्लमले गर्दाखेरि ब्लड दिन नसक्ने भएको हुनाले त्यसको कम्पेन्सेसन मैले गरेको छु।
तपाईँले पहिलोपल्ट कहिले रक्तदान गर्नुभएको थियो?
धेरै पहिला, 18-20 वर्ष अगाडि।
धेरै पहिला।
चाँदी त के के गर्नु सबै रेकर्ड छ।
सबैजना उहाँ हेर्नुहोस्, उहाँ पनि लेडिज भएर पनि पहिलोचोटि
ए गर्ने
उहाँले दिइसक्नुभयो, पहिलोचोटि रक्तदान दिइसक्नुभयो।
भयो। ए पहिलोचोटि कति वर्ष हुनुभयो? ल कङ्ग्रेचुलेसन है। कति लगायो बेड चाहिँ? 70?
न्युली
बेड खाली भयो नि?
अझै हेर्नु, उहाँ आफै भोलिन्टियर हुनुहुन्छ, भोलिन्टियरको कार्ड उहाँले लिनु भएको छ, उहाँले आफै रक्तदान गर्नुहुन्छ। सम्मान हामीले गर्न खोजेको नै यही नै हो, नयाँ रक्तदाता क्रिएट गर्नु, पुरानो रक्तदाताहरूले दिइरहनु भएको छ।
के छ तिम्रो? ठिक छ?
सर एउटा चाहिँ सामान्य एउटा प्रश्न मात्रै।
अनि कति आयो?
नमस्कार।
115 भने कुन
साउजी पनि आउनु भएको छ, आराम साउजी।
भयो? कतिवटा लगाइयो?
दिन रात खटेर यो कार्यलाई अगाडि बढाउनको लागि कर्म गर्नुभएको छ। यो कर्मको लागि सिडिओ साहबलाई धन्यवाद दिन चाहन्छु। यो रक्तदानमा जोडिँदै गर्दा
बडी सेक्युरिटीलाई सर मोटामोटी 40 जना साथीहरूले चाहिँ
आज डोनेसन हुँदैछ, 15 देखि 20 जना जति अहिले ड्युटी नै हुनुहुन्छ अहिले।
धेरै राम्रो। ल।
यसमा पनि अझै राम्रो चाहिँ हजुरले सबैजना नयाँ रक्तदाता, न्युली रक्तदाता, पहिलो रक्तदान गरिरहेको छ।
सँगसँगै आउनु भएको छ।
मागे बरु हजुर, जतिचोटि दियो त्यति शरीरलाई।